वडा नम्बर 2 बाला। पूर्व फर्केर बिहानीको सूर्यको किरणसँगै उज्यालो भए जस्तै विकासले पनि नयाँ मुहार फेर्दै गरेको वडा हो बाला। स्थानीय तहको स्थापनासँगै लगातार दोस्रो पटक पनि जनताको अभिमतबाट वडाध्यक्ष हुनुभएका वडाध्यक्ष मोहन शमशेर कुलुङको नेतृत्वमा यस वडाले मुहार फेर्दै गएको छ। यस वडामा विशेषतः सिसुवा खोला मोटरेबल पुलको निर्माण भइरहेको छ। बुधबार स्थित सिसुवा खोलामा निर्माण भइरहेको पुलले यहाँका जनताको दैनिकीमा सहयोग पुग्नेछ। प्रदेश र सङ्घीय सरकारसँगको साझेदारीमा 4.5 करोड रकममा पुल निर्माण भइरहेको हो। उक्त पुल आगामी वर्ष सक्ने गरी काम अगाडि बढिरहेको छ। यस वडामा 27.5 किलोमिटर सडक गाउँपालिकाको लगानीमा निर्माण भइसकेको छ, जसमा 2.5 किलोमिटर सडक सोलिङ गरिएको छ। यो सँगै यसै वडामा निर्माणाधीन माथिल्लो सङ्खुवा खोला जलविद्युत आयोजनाले निरन्तर सडक विस्तार गरिरहेको छ। गाउँपालिकाकै लगानीमा तेयुङ महिला सामुदायिक भवन, दाङखिला सामुदायिक स्वास्थ्य भवन, बालायामनङ ट्रस्ट, खानेपानी निर्माण तथा मर्मत लगायतका योजनाहरू यस वडामा सञ्चालन भएका छन्। वडा कार्यालय मर्मत, बेस्को खोला सिँचाइ आयोजना, बाला माध्यमिक विद्यालय भौतिक संरचना, बुधबारे ब्याडमिन्टन खेल मैदान जस्ता जनता मैत्री योजना तथा कार्यक्रम सञ्चालन भए। यसै वडामा निर्माणाधीन माथिल्लो सङ्खुवा खोला जलविद्युत आयोजनाको काम निरन्तर भइ नै रहेको छ, जसबाट स्थानीयलाई रोजगारी सृजना हुनुका साथै विकास गतिविधिमा समेत सहयोग पुग्ने विश्वास लिइएको छ। वडाका सबै क्षेत्रमा विद्युतीकरणका कार्यक्रम, सडक ट्र्याक ओपन लगायतका योजनाहरू सञ्चालन भइरहेको छ।
आर्थिक वर्ष 80-81मा सिलीचोङ गाउँपालिका वार्ड नम्बर 2 मा विनियोजित बजेटबाट विशेष गरी हामीले जनजीविकाका सवालहरू समेट्ने कोसिस गरेका छौँ। त्यसमा हामी हाम्रो स्वास्थ्य, शिक्षा, कृषि, आय आर्जन, यातायात यी क्षेत्रलाई विशेष हामीले फोकस गरेर हामीले कार्यक्रमहरू निर्माण गर्ने कार्यान्वयन सम्पन्न गरेका छौँ। र हाम्रो विशेषतः सिलीचोङ 2मा किसानहरूको जीवनस्तर विकासको निम्ति हामीले जम्मा 15वटा भन्दा बढी सिँचाइ योजनाहरू हामीले चाहिँ क्रमागत रूपमा साल बसाल रूपमा अगाडि बढाइराखेका छौँ। कोही योजनाहरू सम्पन्नको स्टेजमा छ, कोही अब सुरुवात हुँदैछ, कुनै योजनाहरू चाहिँ अहिले मध्यम बिन्दुमा पुगेको छ। कतिपय योजनाहरू सम्पन्न भएर त्यसबाट चाहिँ किसानहरू, नागरिकहरूको उत्पादनमा चाहिँ पहिलाको भन्दा चाहिँ लगभग 30% वृद्धि भएको अवस्था छ।